म्युट राख्नु। अनम्युट राख्यो भने चाहिँ म सिधै किक आउट गरिदिन्छु ल आज चाहिँ। आफूलाई म्युट राख्नु, म्युट राख्नु। Let's start. Slide number 1 हेर्नु त। Oesophagus is lined by, oesophagus is lined by option number A, non-keratinized stratified squamous epithelium, stratified squamous epithelium. Option number B, keratinized stratified squamous epithelium, keratinized stratified squamous epithelium. Option number C, simple squamous epithelium, squamous epithelium. Option number C, simple columnar epithelium, simple columnar epithelium. के हुन्छ यसको एन्सर? ओसोफ्यागसको लाइनिङ एपिथेलियम भने सोध्यो भने, ओसोफ्यागस is line by भने सोध्यो भने के लगाउनु त? यो दुइटै एन्सर राइट हो। हेर्नु, सिम्पल कोलमनार पनि राइट हो, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस पनि राइट हो। ए ओसोफ्यागसको अप्परतिर चाहिँ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस हुन्छ, तलतिर चाहिँ सिम्पल कोलमनार एपिथेलियम हुन्छ। त दुईटा मध्ये चुज गर्दा चाहिँ non keratinized stratified squamous choose गर्नुपर्छ है त यो दुईटा मध्ये। यहाँ हेर्नु त, this one is oesophagus. यो स्ट्रक्चर के हो त? ओसोफ्यागस छ। अब यो ओसोफ्यागस यो तलतिर गयो भने अब यो केमा ओपन हुन्छ त? ओसोफ्यागस तलतिर गयो भने यो केमा ओपन हुन्छ? स्टोमकमा। यो के हो त? This one is stomach. हेर्नु है त, यो स्ट्रक्चर के रहेछ? स्टोमक। माथिको स्ट्रक्चर के रहेछ? ओसोफ्यागस। यो ओसोफ्यागसलाई चाहिँ यहाँ हेर्नु है त, ओसोफ्यागस भन्दा माथि के छ त? फ्यारिङ्स छ। योभन्दा माथिको यो पार्ट के हो त? फ्यारिङ्स। फ्यारिङ्स मैले रेस्पिरेटरी सिस्टममा पढाइसकेको छु, त्यही भएर मैले यहाँ फ्यारिङ्स चाहिँ पढाइनँ है त। फ्यारिङ्स सिम्पली तिनवटा पार्ट हुन्छ, एउटा न्याजोफ्यारिङ्स हुन्छ, अर्को ओरोफ्यारिङ्स हुन्छ, एउटा के रहेछ न्याजोफ्यारिङ्स, अर्को के रहेछ ओरोफ्यारिङ्स, अर्को के रहेछ ल्यारिन्जोफ्यारिङ्स। फ्यारिङ्स कति टाइपको रहेछ? तिनवटा। एउटा के रहेछ न्याजो, अर्को के रहेछ ओरो, अर्को के रहेछ ल्यारिन्जोफ्यारिङ्स, अर्को पार्ट के रहेछ ओसोफ्यागस। ओसोफ्यागसलाई चाहिँ तिनवटा पार्टमा डिभाइड गर्छ है त। एउटा माथिको पार्ट, अर्को मिडिल पार्ट, अर्को लोअर वान थर्ड पार्ट। त्यही भएर यो चाहिँ माथिकोलाई के भन्ने? अप्पर वान थर्ड पार्ट। ओसोफ्यागसको माथिकोलाई के भन्ने? अप्पर वान थर्ड पार्ट। बिचकोलाई के भन्ने? मिडिल वान थर्ड पार्ट। बिचकोलाई के भन्ने रहेछ? मिडिल वान थर्ड पार्ट। तलकोलाई के भन्ने रहेछ? Lower one third part. ओसोफ्यागसको कतिवटा पार्ट रहेछ? तिनवटा। माथि हुनेलाई के भन्ने? अप्पर वान थर्ड। बिचमा हुनेलाई के भन्ने? मिडिल वान थर्ड। सबभन्दा तल हुनेलाई के भन्ने? लोअर वान थर्ड पार्ट है त। अप्पर वान थर्ड पार्टमा कुन मसल हुन्छ याद गर्नु। अप्पर वान थर्डमा हुने मसल स्ट्राटिफाइड है त। त्यही भएर स्ट्राटिफाइड स्क्वामस छ नि त माथितिर, त्यही भएर माथितिर हुनेलाई के भन्ने? स्ट्राटिफाइड मसल। र तलतिर हुनेलाई स्मुथ मसल। हेर्नु है त, मसलको बेसिसमा त यो चाहिँ मसलको टाइप है त। ओसोफ्यागसको लोअर वान थर्डमा स्मुथ मसल, माथि चाहिँ अप्पर वान थर्डमा स्ट्राटिफाइड मसल, बिचकोमा चाहिँ दुइटै है त। यो बिचकोमा चाहिँ स्ट्राटिफाइड र अर्को के रहेछ त? कोलमनार, दुइटै, सरी कहाँ कोलमनार, स्ट्राटिफाइड र स्मुथ मसल दुइटै हुन्छ। बिचकोमा चाहिँ के रहेछ? स्ट्राटिफाइड एन्ड स्मुथ मसल है त। यो चाहिँ मसल हो। हेर्नु त, माथि के रहेछ? स्ट्राटिफाइड मसल। अप्पर वान थर्डमा स्ट्राटिफाइड मसल, मिडिल वान थर्डमा स्ट्राटिफाइड र स्मुथ मसल, लोअर वान थर्डमा के रहेछ त? स्मुथ मसल। लोअर वान थर्डमा स्मुथ मसल हुने रहेछ। अब हेर्नु त, यो ओसोफ्यागस र स्टोमकको बिचमा यहाँ एउटा स्पिन्चर हुन्छ। हेर्नु त, यहाँ ओसोफ्यागस र स्टोमकको बिचमा हुने स्पिन्चर, यसलाई के भन्ने त? This one is call, यसलाई लोअर ओसोफ्याजियल स्पिन्चर। ओसोफ्यागसको तलतिर छ नि त, त्यही भएर यसलाई के भन्ने? Lower oesophageal sphincter, lower oesophageal sphincter अथवा ग्यास्ट्रो ग्यास्ट्रो ओसोफ्याजियल स्पिन्चर। यसलाई अर्को के नामले भन्छ त? स्टोमक र ओसोफ्यागसको बिचमा छ, त्यही भएर यसलाई के भन्ने? ग्यास्ट्रो ओसोफ्याजियल स्पिन्चर। ग्यास्ट्रो ओसोफ्याजियल स्पिन्चरलाई यो स्पिन्चर भनेको बल्ब हो कि ग्यास्ट्रो ओसोफ्याजियल स्पिन्चरलाई कार्डियाक स्पिन्चर पनि भन्छ। यसलाई के भन्ने रहेछ? कार्डियाक स्पिन्चर है त। अब माथि हेर्नु त, यो फ्यारिङ्स र यसको बिचमा पनि अर्को स्पिन्चर हुन्छ। ओसोफ्यागसमा यहाँ हुने स्पिन्चरलाई यसलाई के भन्नु छ? This one is called upper oesophageal sphincter. माथि हुनेलाई के भन्ने रहेछ? Upper oesophageal sphincter. Sphincter valve कति टाइपको रहेछ? दुईटा। यदि फ्यारिङ्सतिर छ भने त्यसलाई के भन्ने? अप्पर ओसोफ्याजियल स्पिन्चर। तलतिर छ भने lower oesophageal sphincter. Lower oesophageal sphincter के रहेछ? Cardiac sphincter. Upper oesophageal sphincter. Upper oesophageal sphincter भनेको के हो त? यो क्रिकोफ्यारिङ्सतिर छ नि त, फ्यारिङ्सतिर हुने भएर यसलाई क्रिकोइड कार्टिलेज र pharynx, that is cricopharyngeal sphincter. हेर्नु त, क्रिकोइड कार्टिलेज ल्यारिङ्समा पढ्नु भएको छ कि छैन? त्यही भएर क्रिकोफ्यारिन्जियल स्पिन्चर यसमा हुनेलाई के भन्ने रहेछ? क्रिकोफ्यारिन्जियल, फ्यारिङ्सको PHARYNGEAL है त, क्रिकोफ्यारिन्जियल स्पिन्चर भन्छ यसलाई, क्रिकोफ्यारिन्जियल स्पिन्चर। यहाँ हेर्नु त, सिम्पली ओसोफ्यागसलाई कतिवटा पार्टमा डिभाइड गर्छ? तिनवटा है त। माथि अप्पर 1/3, बिचको मिडल 1/3, तलको लोवर 1/3। अप्पर 1/3मा कुन मसल हुने त? Striated muscle. बिचकोमा के हुने? स्ट्राटेड र स्मुथ मसल। लोवर 1/3मा के हुने त? Smooth muscle. लोवरतिर कुन इपिथेलियम हुन्छ? सिम्पल कोलमनार ओसोफ्यागसको। माथितिर के हुन्छ? Non keratinized stratified squamous. याद गर्नु, माथितिर अप्पर पार्ट अफ ओसोफ्यागसमा non keratinized stratified squamous, lower part of ओसोफ्यागसमा के हुने रहेछ त? सिम्पल कोलमनार इपिथेलियम है त। र तलतिर हुने भल्भलाई त्यसलाई के भन्ने? This one is lower oesophageal sphincter. यो चाहिँ स्टोमक र ओसोफ्यागसको बिचमा छ, ग्यास्ट्रो ओसोफ्याजियल स्पिन्चर। यसलाई के भन्ने त? This one is cardiac sphincter. माथि हुनेलाई के भन्ने त? अप्पर ओसोफ्याजियल स्पिन्चर। यसलाई क्रिकोफ्यारिन्जियल स्पिन्चर भन्ने रहेछ है त। यसलाई क्रिकोफ्यारिन्जियल स्पिन्चर, क्रिकोफ्यारिन्जियल स्पिन्चर। अब यहाँ फुड कसरी मुभ गर्ने त? हेर्नु त, यहाँको फुड मुभमेन्ट चाहिँ यहाँ के हुन्छ त? यो फुडको मुभमेन्ट हो। यो फुडको मुभमेन्ट चाहिँ के हुन्छ? Oesophagus movement of food by the peristalsis है त। Movement of food in oesophagus यो केले गर्ने रहेछ त? पेरिस्टाल्सिस। ओसोफ्यागसमा पनि पेरिस्टाल्सिस हुन्छ। मुभमेन्ट अफ फुड केबाट हुने त? पेरिस्टाल्सिस। मुभमेन्ट अफ फुड केबाट हुने? पेरिस्टाल्सिस। यसमा डाइजेसन हुँदैन, डाइजेसन कुनै पनि डाइजेसन हुँदैन। Digestion absent in oesophagus. ओसोफ्यागसमा चाहिँ डाइजेसन के हुने रहेछ? एब्सेन्ट हुने रहेछ। Because किन त? Because there is no digestive gland. आमा, मैले पनि यस्तो ल्याङ्ग्वेज लेखेँ, absent in oesophagus because there is no digestive gland. यहाँ चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड चाहिँ हुँदैन। यस्ता ल्याङ्ग्वेज पढेर टाइम लस नगर्नु है त। डाइजेस्टिभ ग्ल्यान्ड एब्सेन्ट इन भन्ने सोध्यो भने के लगाउने? ओसोफ्यागस। त्यही भएर ओसोफ्यागसमा के हुन्छ? डाइजेसन के हुन्छ त? एब्सेन्ट हुन्छ। ओसोफ्यागसमा डाइजेसन एब्सेन्ट हुन्छ। ओसोफ्यागसमा एउटा मात्रै ग्ल्यान्ड छ। हेर्नु है त, ओसोफ्यागसमा हुने ग्ल्यान्ड एउटा मात्रै ग्ल्यान्ड छ। त्यो ग्ल्यान्डको नाम के हो त? This one is goblet cell. ओसोफ्यागसमा हुने ग्ल्यान्डको नाम के रहेछ? गब्लेट सेल मात्रै हुन्छ, अरू केही पनि हुँदैन। Goblet cell or mucus cell present in the goblet cell. Mucus cell केमा प्रेजेन्ट हुन्छ? ओसोफ्यागस। ओसोफ्यागसमा अरू केही पनि हुँदैन। It's all about the oesophagus. एकचोटि हेर्नु है त, मलाई सुन्दै सुनिराख्नु भएको छ? एकजनाले रिप्लाई गर्नु। सुन्नु भएको छ?
सर।
क्लियर छ साउन्ड?
Yes sir.
Okay, आज मैले च्याटहरू हेरेको छैन है, हजुरको च्याट हेर्न मिल्दैन, मसँग एउटा डिभाइस मात्रै छ आज। साउन्ड ननिकाल। एकचोटि हेर्नु त, कतिवटा पार्टमा डिभाइड गरौँ? तिनवटा। माथि अप्पर 1/3 कुन muscle? Stratified muscle. Middle 1/3मा चाहिँ स्ट्राटिफाइड र स्मुथ मसल है त। माथि के रहेछ? स्ट्राटिफाइड मसल। मिडिलमा के रहेछ? स्ट्राटिफाइड र स्मुथ मसल। लोवरमा के रहेछ? Smooth muscle. माथितिर हुने स्पिन्चरलाई अप्पर ओसोफ्याजियल स्फिन्क्टर। तल हुनेलाई के भन्ने? Lower oesophageal sphincter. Upper oesophageal sphincter के रहेछ? क्रिकोफ्यारिन्जियल। लोअर भनेको के रहेछ त? ग्यास्ट्रो ओसोफ्याजियल। त्यसलाई के भन्ने? कार्डियाक स्फिन्क्टर भन्ने। र यहाँ हेर्नु त, ओसोफ्यागसको माथितिर कुन इपिथेलियम रहेछ? Non keratinized stratified squamous epithelium. तलतिर के रहेछ? That is simple columnar epithelium है त, सिम्पल कोलमनार इपिथेलियम। यहाँ मुभमेन्ट कसरी हुन्छ? मुभमेन्ट इन ओसोफ्यागस केबाट हुने रहेछ? पेरिस्टाल्सिसबाट। र डाइजेसन हुने कि नहुने ओसोफ्यागसमा? डाइजेसन is absent है त। ओसोफ्यागसमा डाइजेसन के हुन्छ त? एब्सेन्ट हुन्छ। किन एब्सेन्ट हुन्छ? Digestion is absent due to the absence of the digestive gland. Digestive gland हुँदैन। तर ओसोफ्यागसमा हुने एउटा मात्रै ग्ल्यान्ड छ, त्यो ग्ल्यान्ड अर सेलको नाम के हो त? This one is goblet cell or mucus cell. यो चाहिँ केमा हुन्छ? Oesophagus. It's all about the oesophagus. Inflammation of oesophagus, यो स्क्रिनसट गर्नु त, पछि म फेरि रिपिट गर्दिनँ है, स्लाइड देखाउँदिनँ आज। स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 1। आज त मजै भएन यार, स्माइली इमो पनि हेर्न पाइँदैन। हजुरको स्माइली इमो बिना त पढाउनै मजा नलाग्ने रहेछ। लो क्या, अर्को स्लाइड नम्बर 2 मा हेर्नु त, स्लाइड नम्बर 2 पछि लास्टमा भए नि हेर्छु, पठाइदिइराख्नु ल। स्लाइड नम्बर 2 बुझेको छ भने स्लाइड नम्बर 2 मा हेर्नु त। अब इन्फ्लामेसन अफ ओसोफ्यागस भन्ने सोध्छ। इन्फ्लामेसन अफ ओसोफ्यागस, ओसोफ्यागसको इन्फ्लामेसनलाई के भन्ने त? इन्फ्लामेसन अफ ओसोफ्यागस, त्यसलाई के भन्नुहुन्छ? ओसोफ्याजाइटिस। ओसोफ्यागस प्लस आइटिस, ओसोफ्याजाइटिस है त। ओसोफ्याजाइटिस भनेको के रहेछ? Inflammation of the oesophagus. Oesophagus कहिलेकाहीँ टियर हुन्छ, च्यातिएर हेर्नु त, कहिलेकाहीँ रगत आउँछ है त, माथिबाट ब्लिड हुन्छ है, त्यो चाहिँ अब याद गरे पनि हुन्छ। यहाँ हेर्नु त, another one is stomach. Next topics, next part के हो त? Stomach. In case of stomach हेर्नु त, स्टोमकमा कतिवटा पार्ट हुन्छ त? यो स्टोमक हो, this one is stomach. यहाँ एउटा कर्भ छ, यो ठुलो कर्वेचर हो, अनि यहाँबाट अलिकति सानो कर्वेचर छ। यसलाई जुनतिर बाहिर उठेको छ नि ठुलो, यसलाई ग्रेटर कर्वेचर भन्छ। हेर्नु है त, this one is curvature, greater curvature of stomach. यो के रहेछ? Greater curvature. Greater कर्वेचरमा के हुन्छ? यहाँ हेर्नु त, ग्रेटर कर्वेचरमा यहाँ कभरिङ हुन्छ के, पेरिटोनियल कभरिङ। यहाँ हुने यो पेरिटोनियल कभरिङ हो। ग्रेटर कर्वेचरमा हुने यो के रहेछ? Peritoneal covering. Peritoneal covering भनेको पेटको कभरिङलाई पेरिटोनियम भन्नु। लङ्सको कभरिङ प्लुरा हो कि होइन? हार्टको कभरिङ पेरिकार्डियम हो कि होइन? लङ्सको कभरिङ प्लुरा, हार्टको कभरिङ पेरिकार्डियम भनेपछि पेटको कभरिङ एब्डोमिन, भुँडीको कभरिङ चाहिँ के रहेछ त? यो भुँडी पेट एब्डोमिनको कभरिङ पेरिटोनियम। यदि यो ग्रेटर कर्वेचरतिर पेरिटोनियल कभरिङ छ भने यसलाई के भन्ने त? This one is greater omentum. याद गर्नु है त, यसलाई के भन्ने रहेछ? Greater omentum. Greater ओमेन्टमको अर्को नाम के हो त? त्यो ग्रेटर कर्वेचरतिर कभर गरेको छ भने यसलाई के भन्ने? Greater omentum. Greater ओमेन्टमको अर्को नाम पुलिसम्यान अफ एब्डोमिन पनि भन्छ। यसलाई के भन्ने रहेछ? Policeman of abdomen. Policeman of abdomen भन्ने सोध्यो भने यो के रहेछ? ग्रेटर ओमेन्टम। यो भनेको पेरिटोनियल फोल्डिङ हो, पेरिटोनियमबाट बन्छ कतातिर? ग्रेटर कर्वेचरतिर। अब यतातिर हेर्नुहुन्छ भने यो सानो कर्वेचर छ, यो स्टोमकको मैले यो ब्लू कलरले देखाएको छु, यसलाई के भन्ने त? This one is lesser curvature है त। यसलाई के भन्नुहुन्छ? Lesser curvature. अब यहाँ पनि त पेरिटोनियल फोल्डिङ हुन्छ नि, यो लेसर कर्वेचरतिर हुने यो पेरिटोनियल कभरिङ, पेरिटोनियल फोल्डिङलाई के भन्ने? That is call, उता ग्रेटर ओमेन्टम भनौँ भने यसलाई के भन्ने? लेसर ओमेन्टम है त। ओमेन्टम पेटतिर छ भने ओमेन्टम, स्टोमकको कभरिङ ओमेन्टम भन्ने रहेछ। एक्चुअली ओमेन्टम भनेको के रहेछ त? पेरिटोनियल। ओमेन्टम भनेको के रहेछ? पेरिटोनियम। अब फेरि पेरिटोनियम भनेको के रहेछ त? पेटलाई कभर गर्ने मेम्ब्रेन है त, भुँडीलाई कभर गर्ने मेम्ब्रेन। पेरिटोनियम भनेको पेटलाई कभर गर्ने membrane, that is omentum or peritoneum. हेर्नु त कतिवटा कर्भेचर रहेछ? दुईटा। ए के रहेछ? लेसर कर्भेचर। बी के रहेछ? Greater curvature. Lesser कर्भेचरमा peritoneal folding छ, ओमेन्टम भनेको पेरिटोनियम। यहाँ लेसर कर्भेचरतिर हुने पेरिटोनियल फोल्डिङलाई के भन्नुहुन्छ? लेसर ओमेन्टम। यता ग्रेटर कर्भेचरतिर हुने पेरिटोनियल कभरिङ फोल्डिङलाई के भन्ने? That is greater omentum. Policeman of abdomen भने सोध्यो भने के लगाउने? Greater omentum. Policeman of abdomen भने सोध्यो भने त्यसलाई के भन्ने त? ग्रेटर ओमेन्टम है त। अब स्टोमकलाई तीनवटा पार्टमा डिभाइड गर्छ। हेर्नु, यो ठ्याक्क ओसोफ्यागसतिर भएको पार्टलाई त्यसलाई के भन्ने? कार्डियाक पार्ट है त, कार्डियाक पार्ट। अब यो बिचको पार्टलाई के भन्ने? फन्डस अथवा बडी पनि भन्छ त्यसलाई। यो बिचको पार्टलाई फन्डस अथवा बडी। अब योभन्दा तल यो पार्ट छ नि, हेर्नु त, यो पार्ट यो मैले ग्रिन कलरले देखाएँ, यो पार्ट के हो त? This one is duodenum है त। यो स्ट्रक्चर के हो त? यो स्मल इन्टेस्टाइनको के रहेछ त? यो के रहेछ? डुडेनम रहेछ है त। यो के हो त? डुडेनम। डुडेनमतिर भएको पार्टलाई के भन्ने? That is called pylorus part है त। यतातिरको पार्टलाई के भन्ने? Pyloric part. Pyloric part पनि दुईटा हुन्छ के। यतातिरको पार्ट हेर्नु त, यो यतातिरको यो के छ? यो डट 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 देखाएको छु नि, this one is pyloric antrum भन्छ त्यसलाई चाहिँ है त। पाइलोरिक एन्ट्रम भन्ने त्यसलाई। अर्को के रहेछ? पाइलोरिक क्यानल। यतातिरको चाहिँ ANTRUM एन्ट्रम यो है त, यो पार्टलाई पाइलोरिक एन्ट्रम है, यो एन्ट्रम हो भने यतातिर यो पार्ट के हो त? यो this one is canal. मैले यो ब्ल्याक कलरले यसरी देखाएको छु नि, यो पाइलोरिक पार्टको दुईटा पार्ट रहेछ। पाइलोरिक पार्टको यसलाई के भन्ने रहेछ? एउटा एन्ट्रम, अर्को पाइलोरिक क्यानल। सिम्पली स्टोमकलाई कतिवटा पार्टमा डिभाइड गर्ने? तिनटामा। एउटा के रहेछ? कार्डियाक, अर्को के रहेछ? फन्डस अथवा बडी, अर्को के रहेछ? पाइलोरिक पार्ट है त। स्टोमकको कतिवटा पार्ट रहेछ? तिनटा। एउटा के रहेछ? कार्डियाक, अर्को के रहेछ? फन्डस अथवा बडी, अर्को पार्ट के रहेछ? Pyloric part. Pyloric पार्टको नि कतिवटा कुरा हुन्छ? दुईटा। एउटा के रहेछ? एन्ट्रम हुने रहेछ, अर्को पाइलोरिक क्यानल। स्टोमकको तिनटा, एउटा पार्टको नाम के रहेछ? कार्डियाक। पार्ट्स अफ स्टोमक भने सोध्यो भने, स्टोमकको पार्ट्स भने सोध्यो भने एउटा के रहेछ? कार्डियाक, अर्को के रहेछ? फन्डस। फन्डस अथवा फन्डिक भन्छ। फन्डस भनेको के रहेछ? बडी है त। अर्को पार्ट के रहेछ? पाइलोरस अथवा पाइलोरिक पार्ट। यसको नि कतिवटा छ? दुईटा। पाइलोरस पार्टको एउटा के रहेछ? एन्ट्रम हुने रहेछ भने अर्को के रहेछ? क्यानल हुने रहेछ। कतिवटा कर्भेचर छ? दुईटा। यतातिरको कर्भेचर ग्रेटर कर्भेचर, ठुलो कर्भेचर छ। ग्रेटर कर्भेचरमा हुने पेरिटोनियल फोल्डिङलाई के भन्नुहुन्छ? हेर्नु त, ग्रेटर कर्भेचरमा हुने पेरिटोनियल कभरिङलाई के भन्ने? That is greater omentum है त। यहाँ हुने पेरिटोनियल फोल्डिङलाई के भन्ने? Greater omentum. Policeman of abdomen भने सोध्यो भने ग्रेटर ओमेन्टम। अर्को यतातिरको साइडमा के हुन्छ? Lesser curvature. Lesser कर्भेचरमा के हुन्छ? लेसर ओमेन्टम है त। एउटा कार्डियाक, अर्को स्टोमकको पार्टहरू भनौँ भने एउटा के रहेछ? कार्डियाक पार्ट, अर्को फन्डस अथवा बडी, अर्को पार्ट के रहेछ? Pyloric part. यसको कतिवटा पार्ट छ? दुईटा। एउटा के रहेछ? एन्ट्रम, अर्को के रहेछ? क्यानल रहेछ है त। अनि के स्टार्ट हुन्छ? डुडेनम। त्यही भएर पार्ट भनौँ भने कार्डियाक, फन्डस, बडी, अर्को पाइलोरस अथवा पाइलोरिक। यसको दुईटा पार्ट छ, एउटा एन्ट्रम र अर्को canal. Is that clear? Clear छ भने एकचोटि स्माइली म पठाउनु, म जुमै खोलेर बानी हेर्छु। सेन्ड पठाउनु त, बुझिरहेको छु? फास्ट त भएको छैन नि। अब मैले दुईटामा डिभाइसमा हेर्थेँ, आज दुईटा डिभाइस हेरेको छैन कि, कोही कहाँ कोही पढाइरहेको छु। लामो सास तान्नु। अब एउटाले मुटु पठाएछ, मुटु पनि पुरै हट नै पठाएछ कि, एटलिस्ट लभको साइन पठाए नि म मक्ख पर्थेँ। अथवा आर्टरी, भेन, भेन्ट्रिकल पठाएको मुटु पठाएर अब के काम? अब एउटाले फेरि पुरा एरोले हानेको मुटु पठाइरहेछ, मैले के छुरा हाने? ल क्या स्क्रिन सेयर भएको छ, एउटाले अनम्युट गरेर भन।
भएको छ सर।
स्क्रिन आयो नि?
डाक्टर।
ओके, आफूलाई म्युट राख्नु अब। ओके, यहाँ एउटा स्केल चाहियो। यो स्केल युज गर्दाखेरि नर्सरीको याद आउँछ कि।
सर, सेकेन्ड स्लाइड एकचोटि स्क्रिन सर।
ल, एकैछिनमा देखाउँछु। 90 बनाम भनेको 90 भयो। ओके, म नर्सरीमा हुँदा एउटा मेरो साथी थियो कि, म उसलाई अझै पनि सम्झिन्छु, सङ्गीता भन्ने। अनि गीत आउँथ्यो क्या त्यति बेला, हामीलाई पनि मायाले हेर ए सङ्गीता भन्ने। सुन्नुभएको छ कसैले? म यति फटाहा थिएँ कि त्यति बेला बच्चामा नर्सरी पढ्दा कि सरले पढाउन पढाउने हामीलाई पनि मायाले हेर ए सङ्गीता गर्दै पेन्सिल युज गर्थ्यो हाम्रो स्कुलमा, पेन युज गर्न पाउँथेन, पेन्सिलले कानमा घोचिदिएछु कि, बिचरा बच्चै त थियो नि, मेरो के दोष। अनि कुमार सर भन्ने हुनुहुन्थ्यो कि मलाई पढाउने, अनि त्यो सरले त जुटको बोरा हुन्थ्यो नि, जुटको बोराभित्र मलाई पोको पारेर झुन्डाइदियो कि बाहिर ल्याएर। म अझै सम्झिन्छु कि त्यति बेला एलकेजीमा थिएँ जस्तो लाग्छ, नर्सरीमा भन्दा पनि एलकेजीमा मैले आफ्नो पढाइ चाहिँ मैले अलिकति लेट एजमा सुरु गरेको थिएँ। लोक्या नर्सरी मात्रै 2-3 वर्ष पढेँ, पछि क्लास जम्प गरेँ, एकदमै जम्प गरेँ पछि चाहिँ। त्यही भएर बोरामा पसेको मान्छे हो, त्यही भएर सबै कुरा थाहा छ लाइफमा, बोरादेखिको एमडीसम्मको जर्नी। तिनवटा पार्ट छ स्टोमकको, एउटा कार्डियाक पार्ट, अर्को फन्डस अथवा बडी, फन्डस अथवा बडी, यो स्लाइड नम्बर 3 है त। अर्को चाहिँ pyloric part, pyloric part. Fundus cardiac पार्टमा हुनेलाई कार्डियाक ग्ल्यान्ड भन्छ, कार्डियाक ग्ल्यान्ड। फन्डसमा हुनेलाई के भन्छ त? फन्डिक ग्ल्यान्ड, फन्डिक ग्ल्यान्ड भन्छ, फन्डिक ग्ल्यान्ड। पाइलोरसमा हुनेलाई के भन्ने त? पाइलोरिक ग्ल्यान्ड, पाइलोरिक ग्ल्यान्ड है त, पाइलोरिक ग्ल्यान्ड। फन्डस अथवा कार्डियाक पार्टमा एउटा मात्रै ग्ल्यान्ड हुन्छ, त्यो चाहिँ म्युकस सेल अथवा म्युकस ग्ल्यान्ड। यो चाहिँ एउटा ग्ल्यान्ड हो जुन चाहिँ सिङ्गल सेल हुन्छ। सिङ्गल सेल हुने ग्ल्यान्ड चाहिँ के रहेछ? That is mucus cell or gland, mucus cell अथवा ग्ल्यान्ड। म्युकस सेल अथवा ग्ल्यान्डले के बनाउँछ? म्युकस सेल अथवा ग्ल्यान्डले, हेलो भाइ म क्लासमा छु, म एकछिनमा कल गर्छु है। ल, म्युकस ग्ल्यान्ड, म्युकस ग्ल्यान्डले के सेक्रेट गर्छ? म्युकस। म्युकस ग्ल्यान्डको अर्को नाम के हो त? गब्लेट सेल पनि भन्छ। म्युकस ग्ल्यान्डको अर्को नाम के रहेछ? गब्लेट सेल। यसले के बनाउने? म्युकस। कार्डियाक पार्टमा एउटा मात्रै हुन्छ, एमसी मात्रै। एमसी को धेरै फुल फर्म भन्दिनँ, एमसी जे बुझे नि हुन्छ, पोजिटिभ बुझे नि हुन्छ, नेगेटिभ बुझे पनि हुन्छ। एमसी को एमबाट म्युकस सेल, एमसी होइन एमजी, एमबाट मिलन, जीबाट गैरी है त। एमबाट म्युकस सेल, जीबाट एमबाट म्युकस सेल, जीबाट गब्लेट सेल, एमबाट म्युकस बनाउने। फन्डिक पार्टमा चाहिँ तिनवटा टाइप अफ सेल छ। एउटा पराइटल सेल, पराइटल सेल, पराइटल सेलको अर्को नाम के हो त? अक्जिन्टिक सेल। हेर्नु है त, parietal cell, oxyntic cell secrete the HCl। यसलाई मलाई चाहिँ हजुर डक्टर बन्ने होप छ कि छैन? छ कि छैन? एचबाट एचसिएल, ओबाट अक्जिन्टिक सेल, पिईबाट पेराइटल सेल। होप भन्ने सम्झिने हुन्छ। अथवा हजुरले पिओएच, पिएच जस्तै पिओएच पढ्नुभयो होला नि, पीबाट पराइटल सेल, ओबाट अक्जिन्टिक सेल, एचबाट एचसिएल। जे बुझ्नु, पराइटल सेल, अक्जिन्टिक सेल एउटै हो। एचबाट एचसिएल, ओबाट अक्जिन्टिक सेल, पीबाट पेराइटल सेल। होप भन्ने सम्झे पनि हुन्छ। अर्को सेकेन्डमा चाहिँ That is peptic cell, peptic cell. अर्को के रहेछ? Zymogen cell, zymogen cell, peptic cell, zymogen cell or chief cell एउटै हो नि, चिफ सेल। यसले के बनाउँछ त? पेप्सिनोजिन। यसले के बनाउँछ? Pepsinogen. Peptic cell, zymogen cell, chief cell, यसले के बनाउँदैछ? पेप्सिनोजिन। याद गर्नु है, peptic cell, zymogen cell, chief cell. अर्को थर्डमा के हुन्छ त? Another one is mucus cell. Mucus cell चाहिँ तिनवटै पार्टमा हुन्छ, यति कन्सेप्ट याद गर्नु। यो म्युकस सेल चाहिँ जताततै हुन्छ कि, म्युकस सेल भनेको युनिभर्सल हो, जहाँ पनि त चाहियो नि म्युकस। म्युकस भनेको पानी। म्युकस सेलले के सेक्रेट गर्छ त? म्युसिन अर म्युकस। म्युकस सेलको अर्को नाम के हो त? गब्लेट सेल। म्युकस सेल अथवा गब्लेट सेल भनेको त्यस्तो ग्ल्यान्ड हो जुन चाहिँ युनिसेलुलर ग्ल्यान्ड हो। अब पाइलोरस पार्टमा चाहिँ मेरो कलेजमा एउटा जेनरल सर्जन छ, अर्को चाहिँ एमडी छ। एमडी भनेको म हो कि होइन? एमडी मेडिसिन, जिएसएमडी भने सम्झिन सक्नुहुन्छ। जीबाट जी सेल, जी सेलले के बनाउँछ? ग्यास्ट्रिन। ग्यास्ट्रिनको काम के हो भने सोध्यो भने ग्यास्ट्रिनले के गर्छ? Gastrin stimulate the parietal cell. Parietal cell सब डक्टरको नाम छ। अर्को यो भनेको जीपी, जिएमडिजिपी भन्छ नि, जेनरल फिजिसियन, एमडिजिपी। जीबाट के रहेछ? ग्यास्ट्रिन। यसले केलाई स्टिमुलेट गर्यो? पराइटल सेललाई। पराइटल सेलले अब एचसिएलको सेक्रेसन बढाउँछ। त्यही भएर याद गर्नु, एउटा सेलहरू एउटा के रहेछ? जी सेल। जी सेलले के बनायो? G for G cell, G for gastrin. ग्यास्ट्रिनले केलाई स्टिमुलेट गर्छ फेरि? जी जीपी। जीपी भनेको जेनरल फिजिसियन, जीपी भनेको पेराइटल सेललाई स्टिमुलेट गरेर के बनाउँछ? एचसिएल। अर्को एसबाट एससेल। एससेलले के प्रड्युस गर्छ त? एससेलले सेक्रेटिन। सेक्रेटिनले चाहिँ के गर्छ? यसले पनि के गर्छ? That stimulate the HCl secretion. यसले पनि स्टिमुलेट पराइटल सेललाई स्टिमुलेट गरेर एचसिएल सेक्रेसन बढाउने। अर्को चाहिँ याद गर्नु, एमबाट म्युकस सेल। यो म्युकस भनेको जहाँ पनि हुन्छ। म्युकस सेल भनेपछि के बनायो यसले? म्युसिन। अर्को डीबाट याद गर्नु, डी सेल अर डेल्टा सेल पनि भन्छ। यसले के बनाउँछ? सोम्याटोस्टाटिन। सोम्याटोस्टाटिन, सोम्याटोस्टाटिन हेर्नु त, यसले के बनायो? सोम्याटोस्टाटिन। सोम्याटोस्टाटिन भनेपछि जहिले पनि स्टाटिन भनेको इनिबिट गर्ने। यसले के इनिबिट गर्छ त? Inhibit gastric secretion, gastric HCl सेक्रेसनलाई inhibit गर्छ। एकैछिन है त। स्टोमकको कतिवटा पार्ट रहेछ? तिनवटा। आँखा चिम्लेर भन्नुपर्छ। एउटा के रहेछ? कार्डियाक। स्टोमकको एउटा पार्ट के रहेछ? कार्डियाक। अर्को पार्ट के रहेछ? फन्डस। अर्को पार्ट के रहेछ? Pyloric part. Cardiac पार्टमा हुने ग्ल्यान्डलाई कार्डियाक ग्ल्यान्ड, फन्डस पार्टमा हुनेलाई फन्डिक ग्ल्यान्ड र पाइलोरस पार्टमा हुनेलाई पाइलोरिक ग्ल्यान्ड। कार्डियाक भनेपछि केही पनि हुँदैन। कार्डियाकमा एमसी एउटा मात्रै हुन्छ, म्युकस सेल। कार्डियाकमा एमसी एउटा मात्रै हुन्छ, म्युकस सेल। याद गर्नु, अरू केही पनि हुँदैन। म्युकस सेल। म्युकस सेलको अर्को नाम के रहेछ? गब्लेट सेल। के बनाउँछ यसले? म्युकस बनाउँछ। म्युकसको एमजी, मिलनको एम, गैरेको जी, एमबाट म्युकस, जीबाट गब्लेट सेल। अब यो चाहिँ गब्लेट सेलले म्युकस बनाउने रहेछ, त्यही भएर यसलाई म्युकस सेल पनि भन्छ। अर्को फन्डसमा हेर्नु है त, फन्डस यो फन्डा हो। के के फन्डा छ त यो फन्डामा? एउटा के रहेछ? पराइटल सेल। अर्को के रहेछ? एचओपिई, होप। होपको एचबाट के रहेछ? एचसिएल। ओबाट के रहेछ? अक्जिन्टिक सेल। पीबाट parietal cell, parietal cell oxyntic cell भनेको के रहेछ त? यसले के बनाउँछ? एचसिएल। अर्को हेर्नु त, अर्को पेप्टिक सेलको नाम अर्को के हो त? पिजी, पिजी, पिजेडसी, पिसिजेड जे सम्झिनु, पिसिजेड जे सम्झिनु। That is peptic cell, zymogen cell, PG that is chief cell. Chief cell यसले के बनाउँछ? पेप्सिनोजिन। पेप्सिनोजिन यो बिर्स्यो भने चाहिँ म उडाइदिन्छु ल। कसरी सम्झिने? कसैसँग केही छ निमोनिक्स छ भने अनम्युट गरेर भन्नु। केही आइडिया छ यो सम्झिने idea? Peptic cell, zymogen cell, चिफ सेल, पेप्सिनोजिन एउटै हो। पेप्टिक सेल भन्नु,
फिजिक्स, केमिस्ट्री र जुलोजी।
फिजिक्स,
बोटनी राम्रो पर्दैन।
chemistry, zoology. Okay, nice. Any physics, chemistry, जुलोजीलाई सबैले जितो, फिजिक्सले जितो। फिजिक्सको पीबाट पेप्टिक सेल, केमिस्ट्रीको सीबाट चिफ सेल, जीबाट जाइमोजिन सेल, सबैलाई केले जितो? फिजिक्सले। That is pepsinogen. तर एउटा कुरा याद गर्नु, मेडिसिनमा डक्टरलाई चाहिँ कहिले पनि फिजिक्सले जित्दैन, जहिले पनि बायोलोजीले जित्छ। नबुझेका मान्छे जसले जुलोजी के हो भनेर बुझेकै छैन, बायोलोजी के हो भनेर बुझेकै छैन, घोक्ने सब्जेक्ट भनेर बसेको छ भने त्यस्तालाई चाहिँ अरू काम लाग्छ। त्यो घोक्ने भन्ने जसले बसेको छ त्यो चाहिँ नाम निस्किँदैन, ढुक्कै भयो हुन्छ। अर्को म्युकस सेल हेर्नु त, म्युकस सेलले के सेक्रेट गर्ने? म्युसिन। अर्को के रहेछ? गब्लेट सेल। पाइलोरिक पार्टमा के हुन्छ? जिएसएमडी। जिएस भनेको जेनरल सर्जरी, एमडी भनेको डक्ट्राइन इन मेडिसिन, मेडिसिनमा डक्टर। जीबाट के रहेछ? G cell, G for G cell, G for gastrin. ग्यास्ट्रिनले केलाई stimulate गर्यो त? पराइटल सेललाई, एचसीएल सेक्रेसन। जी सेलले नि स्टिमुलेट गर्यो, एस सेलले पनि स्टिमुलेट गर्यो, तर डी सेलले के गर्यो त? इनिबिट गर्यो। डी सेलले चाहिँ ड्यामेज गरिदियो। D for D cell, D for damage the gastric secretion, gastric secretion inhibit गर्यो। अर्को म्युकस सेलले के बनाउँछ त? म्युसिन बनाउँछ। Is that clear? यो स्क्रिनसट गर्नु त, यो स्लाइड स्क्रिनसट गर्नु है त।
सर, सेकेन्ड स्लाइड पनि।
ओके, सेकेन्ड स्लाइड पनि स्क्रिनसट गर्नु। आज त खै
First slide.
अब बिस्तारै, अब हिजोको स्लाइड नि नमाग्नु, फर्स्ट स्लाइड पनि स्क्रिनसट गर्नु। बुझाएको छ? याद गर्नु है, मलाई क्लासमै याद हुनुपर्छ, भएन भने भन्नु। फर्स्ट स्लाइड, अर्को के रहेछ सेकेन्ड स्लाइड, अर्को के रहेछ थर्ड स्लाइड। अब लास्ट स्लाइड है त आजलाई। आज मैले धेरै यति पनि धेरै पढाएँ, नेममा आज 8 घन्टा पढाएर आएको छु, भोलि विराटनगर जाँदैछु। अर्को स्लाइड नम्बर 4, भोलि फ्लाइटमै हुन्छु हजुरको टाइममा, पढाउने टाइममा। स्लाइड नम्बर 4 मा हेर्नु त, यो स्टोमक हो, यो ग्रेटर कर्भेचर, यतातिरको यो lesser curvature, greater curvature, lesser curvature. स्टोमकको भित्रतिर हेर्नुहुन्छ भने यो मस्कुलर फोल्डिङ छ कि जाले रुमाल, भुटन खानु भएको छ भने सानो सानो जाला हुन्छ नि त्यहाँ, जाले रुमाल जस्तो, यसलाई के भन्छ? रुजी है त। यो के हो त? This one is rugae, fold in the empty stomach, देखिँदैन खाना हुँदाखेरि। Fold in the empty stomach, empty stomach, त्यसलाई के भन्ने त? रुजी। रुजी केमा प्रेजेन्ट हुन्छ भने सोध्यो भने स्टोमक। यो यस्तो सानो सानो फोल्डहरू हुने रहेछ, यो fold of the empty stomach. Most distendable and widest part of alimentary canal, most distensible, सबभन्दा बढी तन्किने। त्यही भएर मान्छेले 3 थाल खाइदिन्छ नि कुनै कुनै त, अचम्म लाग्छ यार कस्तो पेट हुने रहेछ। मेरो एउटा साथी थियो के, अनि हामी आइओएममा पढ्दा खाना जान्थ्यौँ क्या एउटा रेस्टुरेन्टमा पछाडि, त्यो साथी गयो भने त खानै सकियो भनेर लगाइदिने के। अनि त्यो पछि त अब त्यो साथीलाई कसरी हटाउने, कहाँबाट भागेर जाने जस्तो भइसक्यो। पछि पछि अनि हामी जाँदा चाहिँ खाना छ भन्ने, ऊ गएपछि खानै छैन भन्ने। That is most distance. उसले एक्सेप्टै गर्थ्यो, केटा म त्यहाँ जाँदिनँ यार, मलाई त्यसले खानै दिँदैन भन्थ्यो। Most distensible and widest part of alimentary canal, widest part of alimentary canal, सबभन्दा तन्किने, सबभन्दा फराकिलो, most distensible and widest part of alimentary canal के रहेछ त? That is के रहेछ? यो के रहेछ त? स्टोमक। स्टोमकको अर्को नाम के हो त? अल्सो कल्ड ग्यास्टर है त। स्टोमकको अर्को नाम ग्यास्टर। ग्यास्टर भनेको ग्रिक वर्ड हो के, यो ग्यास्टर भनेको ग्रिक वर्ड हो, ग्रिक वर्डबाट डिराइभ भएको ग्यास्टर। ग्यास्टर भनेको के रहेछ त? स्टोमक रहेछ। हेर्नु है त, स्टोमक। स्टोमकको पिएच एकदमै एसिडिक हुन्छ। पिएच अफ स्टोमक भने सोध्यो भने के लगाउने? एसिडिक पिएच। हेर्नु त, पिएच अफ स्टोमक के रहेछ त? एसिडिक पिएच। र पिएच कति हुन्छ? एकदमै कम, 1.5 to 2.5। यो मध्ये टिक लगाउँदा 2.5 टिक लगाउने है त। पिएच के रहेछ? Highly acidic, highly acidic, that is एकदमै बढी। त्यही भएर त ग्यास्ट्राइटिस हुन्छ नि, ग्यास्ट्रिक नबन्ने नि, ग्यास्ट्राइटिस। यो चर्निङ भनेको स्टोमक बटारिने। किन बटारिन्छ stomach? Churning of stomach is due to भन्ने सोध्छ। स्टोमक बटारिने चाहिँ केले गर्दा? Churning of stomach is due to यसको हाई मस्कुलारिटी। यो कन्सेप्ट के हो त? हाई मस्कुलारिटी। हेर्नु है त, हाई मस्कुलारिटी। स्टोमकको हेर्नु त, हिस्टोलोजी हेऱ्यो भने सबभन्दा भित्र यो स्टोमकको भित्रको लेयर छ नि, यो भित्रको लेयरलाई के भन्ने त? This one is mucosa. स्टोमकको भित्रको लेयर छ, यसलाई के भन्ने रहेछ? म्युकोसा। अब योभन्दा नि बाहिरको लेयर छ नि, यो ग्ल्यान्ड हुने लेयर, यसलाई के भन्ने त? This one is submucosa. योभन्दा नि बाहिरको लेयरलाई के भन्ने? यसलाई सबम्युकोसा। योभन्दा नि बाहिरको लेयर, बिचको लेयरलाई के भन्ने? मस्कुलारिस, मसलबाट बनेको लेयर है त। योभन्दा नि बाहिरको लेयरलाई के भन्ने त? योभन्दा नि बाहिरको लेयर छ भने this one is serosa है त। योभन्दा नि बाहिरको लेयरलाई के भन्ने? सेरोसा। यो हिस्टोलोजी अफ स्टोमक हो, जुनसुकै एलिमेन्ट्री क्यानलको हिस्टोलोजी हो है त। This one is alimentary canal. यसलाई के भन्नुहुन्छ? एलिमेन्ट्री स्क्रिन देख्नु भएको छ?
गयो सर।
क्लासमा छु मम्मी, क्लासमा, पछि कल गर्छु। अहिले स्क्रिन आएको छ?
आएको छ सर।
ल हेर्नु त, सबभन्दा भित्रको लेयरको यो एलिमेन्ट्री क्यानल जसलाई पनि लागु हुन्छ है त। एलिमेन्ट्री क्यानल ओसोफ्यागसको पनि स्टोमकको पनि सबभन्दा भित्रको लेयरलाई के भन्ने? म्युकोसा। त्योभन्दा बाहिरको लेयरलाई के भन्ने? सबम्युकोसा। सबम्युकोसा। यो हेर्नु न, यो ब्लू कलरले देखाएको छु नि, ब्ल्याक कलरले देखाएको चाहिँ म्युकोसा हो, ब्लू कलरले देखाएको चाहिँ सबम्युकोसा हो। योभन्दा बाहिर रेड कलरले देखाएको छ, यहाँ कुनै लङ्गिच्युडनल मसल हुन्छ, कुनै सर्कुलर मसल। गोलो गराएको चाहिँ सर्कुलर मसल हो, यो के रहेछ? लङ्गिच्युडनल मसल। र यहाँ कुनै कुनै अब्लिक मसल पनि हुन्छ। यो यसको चाहिँ मस्कुलारिस। हेर्नु है त, मस्कुलारिसमा हाम्रोमा हेर्नु त आउटर मसल के हुन्छ? आउटर भनौँ भने हाम्रो के हुन्छ त? लङ्गिच्युडिनल है त। आउटर के रहेछ? लङ्गिच्युडिनल। इनर के हुन्छ त? सर्कुलर। हाम्रो मान्छेकोमा चाहिँ इनर मसल के हुने रहेछ? सर्कुलर। आउटर के हुने रहेछ? लङ्गिच्युडनल। आउटर के छ? लङ्गिच्युडनल। इनर के छ? सर्कुलर। याद गर्नु। तर इन केस अफ अर्थोम भने सोध्यो भने हेर्नु यो एकदमै इम्पोर्टेन्ट हो है त। के भयो, किन लेखेको छैन? अर्थोममा चाहिँ याद गर्ने, अर्थोममा चाहिँ सिओआइएल कोइल भनेर सम्झिन्थेँ मैले। अर्थोमको ठ्याक्कै अपोजिट हाम्रो हुन्छ कि कोइलको सीबाट सर्कुलर, ओबाट आउटर। अर्थोममा सर्कुलर चाहिँ आउटर हुने रहेछ, एलबाट लङ्गिच्युडनल, आईबाट इनर, इनर लङ्गिच्युडनल, सीबाट सर्कुलर, ओबाट आउटर। सर्कुलर मसल आउटर हुन्छ भने इनर के हुन्छ त? लङ्गिच्युडनल। तर हामीमा चाहिँ जस्ट अपोजिट, आउटर के छ? लङ्गिच्युडनल, इनर के छ? सर्कुलर। र यो स्टोमकमा चाहिँ एक्सेप्सन हो। स्टोमकमा चाहिँ एउटा एडिसनल मस्कुलर लेयर हुन्छ कि अब्लिक मसल, अब्लिक लेयर चाहिँ स्टोमकमा हुन्छ, अरू कुनैमा पनि हुँदैन। अब्लिक लेयर चाहिँ स्टोमकमा हुन्छ, अन्त कहीँ पनि हुँदैन। योभन्दा बाहिर यदि यो अब्लिक चाहिँ केमा हुने रहेछ? अरू सबैमा कमन हो है त, तर स्टोमकमा चाहिँ के हुने रहेछ त? अब्लिक लेयर एक्स्ट्रा हुने रहेछ। भनेपछि योभन्दा नि बाहिरको लेयर, अर्को बाहिरको लेयर भन्नुहुन्छ भने योभन्दा नि बाहिरको आउटर लेयरलाई के भन्ने? This one is, यसलाई के भन्ने त? That is serosa है त। एलिमेन्ट्री क्यानलको हिस्टोलोजीमा सबभन्दा बाहिरको लेयरको नाम के रहेछ? सेरोसा। त्योभन्दा भित्र के रहेछ? मस्कुलारिस। त्योभन्दा भित्र के रहेछ? सबम्युकोसा।
त्योभन्दा नि भित्र के रहेछ? म्युकोसा। भित्रबाट हेर्नु भएको छ भने सबभन्दा भित्र के रहेछ? म्युकोसा। त्योभन्दा नि बाहिर के रहेछ? सब म्युकोसा। त्योभन्दा नि बाहिर के रहेछ? मस्कुलारिस। त्योभन्दा नि बाहिर के रहेछ? सेरोसा। लेयरहरू म्युकोसा, सब म्युकोसा, मस्कुलारिस, सेरोसा। यो ओसोफ्यागसमा नि यही हो, यो चाहिँ स्टोमकमा पनि यही हो, डुडेनममा नि यही हो। तर हेर्नु त मस्कुलर लेयर भनौँ भने अब अर्थोम सम्झिने, अर्थोमको लागि के भन्ने सम्झिने? सिओआइएल कोइल भन्ने सम्झिनु। कोइलको सीबाट सर्कुलर, ओबाट आउटर, आईबाट इनर, एलबाट लङ्गिच्युडनल। लङ्गिच्युडनल के रहेछ? इनर। सर्कुलर के रहेछ? आउटर। आउटर हाम्रोमा जस्ट अपोजिट, आउटर के हुन्छ? लङ्गिच्युडनल, इनर के हुन्छ? सर्कुलर। अब यति चाहिँ सबैमा ओसोफ्यागसमा नि त्यही हो, आउटर लङ्गिच्युडनल इनर सर्कुलर, डुडेनममा नि त्यही हो, आउटर लङ्गिच्युडनल इनर सर्कुलर। तर स्टोमक भनौँ भने एउटा एडिसनल मस्कुलर लेयर हुन्छ, अब्लिक लेयर केमा हुन्छ? स्टोमक है त। अब्लिक लेयर केमा हुने रहेछ? स्टोमकमा। Is that clear? यदि क्लियर भएको छ कि छैन? यो स्क्रिनसट गर्नु, स्लाइड नम्बर 4। मस्ट एकचोटि हेर्नु त, एकचोटि मसँग भन्दै जानु। मोस्ट डिस्टेन्डेबल पार्ट भने सोध्यो भने के लगाउनु? मोस्ट डिस्टेन्डेबल पार्ट भने सोध्यो भने के लगाउने त? स्टोमक है त। एलिमेन्ट्री क्यानलको मोस्ट डिस्टेन्डेबल पार्ट भने सोध्यो भने के रहेछ त? Stomach. Most distendable part stomach. Widest part of alimentary canal के रहेछ? स्टोमक। के भइरहेछ? Most distendable part stomach, widest part, most distendable part stomach, widest part भनौँ भने के रहेछ त? वाइडेस्ट पार्ट भने सोध्यो भने that is stomach. यसलाई के भन्ने? ग्यास्टर है त। यसलाई के भन्छ? ग्यास्टर। र यो हेर्नु त, यो चाहिँ केमा हुन्छ? यो fold in the empty stomach, त्यसलाई के भन्ने? रुजी है त। Fold in the empty stomach, त्यसलाई के भन्नुहुन्छ त? रुजी है त। पिएच के हुन्छ यसमा? एसिडिक। पिएच के छ? एसिडिक। र कति रहेछ?
लाइन गयो।
अर्को लाइन गयो जस्तो छ।
काठमाडौँमा लाइन गएछ।
हाम्रो नै लाइन गयो त।
सरले वाट्सएपमा आज क्लास सकियो भनेर भनिसकेको छ, लिभ गर्दा हुन्छ।
ए हस्।